सर्वोच्च अदालतले नदीको मापदण्डमा थप 20 मिटर कायम गरेपछि यसको दोष काठमाडौँ महानगरमाथि थोपर्ने क्रम बढेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माको इजलासले काठमाडौँ उपत्यकाका मुख्य नदी र खोला किनारमा थप 20 मिटरभित्र संरचना बनाउन नपाइने फैसला गरेको थियो। यसको पूर्ण पाठ सार्वजनिक भएपछि काठमाडौँमा तरङ्ग पैदा गरेको छ भने त्यसको केन्द्रमा महानगरका प्रमुख बालेन्द्र शाह बालेन परेका छन्। मेयर शाहले नदी किनारको थप 20 मिटर क्षेत्रमा संरचना नबनाउन र निर्माण कार्य भइरहेको भए रोका गर्ने आशयको सूचना जारी गर्दा एमाले उनलाई साइजमा ल्याउने अस्त्रका रूपमा यसलाई प्रयोग गरिरहेको छ, जहाँ बालेनले यो निर्णय आफ्नो नभई सर्वोच्चको भएको र फैसलाबारे सचेत मात्रै बनाएको बताइसकेका छन्। त्यस क्षेत्रको संरचना भत्काउने भन्दा पनि अब बन्न नदिने उनले तर्क गर्दा मापदण्ड क्षेत्रमा जग्गा किनेर कोही नठगियोस् भन्ने आफ्नो आशय रहेको उनले प्रश्न पारिसकेका छन्। तर स्थानीय बासिन्दा आन्दोलनमा उत्रिँदा फैसला कार्यान्वयनमाथि चुनौती देखिसकेको छ भने प्रष्टीकरण विरुद्ध बालेनको हतारो भन्दै खनिएकी उपप्रमुख सुनिता डङ्गोलले त न्यायिक पुनरावलोकनको सुझाव नै दिएकी थिइन्। तर यही रस्साकसीका बीच यो सूचनाकै आधारमा अब मापदण्डभित्रका जग्गा खेती गर्न बाहेक अन्य काममा नआउने अवस्था बनिसकेको छ।
यो अराजक स्थिति भित्राउने गरिकन सम्मानित सर्वोच्च अदालतका श्रीमानहरूले गरेको निर्णयलाई चाहिँ पुनर्विचार गर्नका लागि चाहिँ जनप्रतिनिधिमूलक निकायहरू जानुपर्छ भन्यौँ। यसको लागि केन्द्रीय सरकारलाई अनुरोध गऱ्यौँ, यसको लागि हामीले काठमाडौँ महानगरपालिका अनुरोध गरेको। त्यस कारण हामीले कसैको विरोध गरेका होइनौँ, यो नबुझेको विषयवस्तु मात्र हो।
यता बालेनले भने अर्को प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले दलहरूको दोहोरो चरित्रमाथि प्रश्न गरेका हुन्। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश ल्याउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार पनि आफ्नो, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई भन्दै प्रश्न गरेका उनले गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गर्न आग्रह गरेका छन्। यसको अर्थ यो विषय महानगरभन्दा अदालतको फैसला त्रुटिपूर्ण देखिँदा यसको दोष न्यायाधीश नियुक्तिमा भागबन्डा गर्ने राजनीतिक दलहरूमाथि नै पुग्छ। अर्थात् आफूमाथि बालेनले उठाएका प्रश्न कमजोर बनाउन यसलाई राजनीतिक दलहरूले मसाला बनाउँदा यो दोषारोपणभन्दा न्यायिक निरूपण हुन जरुरी देखिन्छ। अर्थात् प्राविधिक पक्षको विश्लेषण नगरी सर्वोच्चको फैसला लागू गरिए समस्या झनै बढ्ने निश्चित छ भने सरकारले यसबारे अध्ययन गर्न कार्यदल गठन गरिसकेको छ। त्यस्तै मुख्य सचिव एकनारायण अर्यालले नै अदालतको फैसलाको पुनरावलोकन हुनुपर्ने बताइसकेका छन्। काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीका लागि काम गरिरहेको बताएका उनले सरकार नै पुनरावलोकनमा जान लागेको संकेत गरेका हुन्।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ।
हुन त प्रमुख स्तरीय बैठकको निर्णय भन्दै बालेनले सूचना जारी गर्नु पनि गलत देखिन्छ। त्यस्तै मापदण्ड क्षेत्रभित्रका संरचना नभत्काउँदैमा त्यहाँ जग्गा किनेकाहरूले भोग्ने समस्या हट्ने छैन। बरु बैंकले दिएको ऋणदेखि करोडौँमा किनेको जग्गा कौडीको भाउमा पुग्ने समस्याहरू समेत छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा त सरकारले यसअघि तोकेको मापदण्डकै आधारमा अहिलेको मापदण्डले समेट्ने स्थानमा जग्गा किनबेच भएको तथा संरचना निर्माण भएका हुन्। अर्थात् सर्वोच्चको अहिलेको फैसला कार्यान्वयन भए सरकारको निर्णयप्रति नै नागरिकले कसरी विश्वास गर्ने प्रश्न पेचिलो छ। त्यस्तै सो क्षेत्र खाली गराउन दिनुपर्ने मुआब्जा बराबरको फाइदा यो कामले गर्छ कि गर्दैन यो अर्को प्रश्न भन्दा यो दोषारोपणको मुद्दामा केन्द्रित भए स्थानीयवासी भने यसको मारमा पर्नेछन्।